नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। देश संहितामा गएपछि पहिलोपटक स्थानीय तहले आधारभूत तह स्तरीय परीक्षा बनाउन लागेको छ। योभन्दा पहिला जिल्ला स्तरीय परीक्षा हुने गर्थ्यो। आज हामीले भोलिदेखि सुरु हुन लागेको आधारभूत तहको परीक्षा विद्यालय सञ्चालन गर्दा पुर्याउनु पर्ने मापदण्डका बारेमा छलफल गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिका शिक्षा उपसचिव भाष्करराज गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद उपेन्द्र सर।
तपाईँ यो रसुवा जिल्लामा जिल्ला शिक्षा अधिकारी भएर काम गरेको मान्छे, तपाईँ तुलसीपुर उपमहानगरपालिकामा आएको 4 महिना बितिसकेछ अहिले, होइन?
हजुर हजुर,
स्वतन्त्र ढङ्गले जिल्लाको राजा भएर काम गरेको मान्छे अहिले स्थानीय तहमा आएर एउटा जनप्रतिनिधिको अन्डरमा काम गर्दाखेरि अप्ठ्यारो, गाह्रो, सजिलो के हुँदो रहेछ?
यो एउटा मेरो लागि वास्तवमा भन्ने हो भने एउटा अनुभव पनि मैले हासिल गर्ने मौका पाएँ यो बिचमा। र जिल्लामा सर्वेसर्वा भएर फर्स्टम्यान भएर काम गरिरहेको मान्छे अब अहिले आएर म जनप्रतिनिधिको अन्डरमा काम गर्दाखेरि अलिकति केही डिफ्रेन्ट आफूलाई वातावरण भएको चाहिँ एउटा महसुस गरेको छु। र यसलाई मैले एकदमै छोटकरीमा सर्टकट रूपमा भन्दाखेरि मैले कसरी भन्ने गरेको छु भने, हामी शिक्षामा काम गर्ने मान्छे र शिक्षकहरूले अहिले शिक्षा हाँकिरहेका थियौँ र सार्वजनिक शिक्षाको अवस्था के भयो यो हामीले बोलिरहनु पर्दैन। मिडियाहरूले बोलिरहेका छन्, अभिभावकहरूले बोलिरहेका छन् र शिक्षामा सरोकार राख्ने सबैले बोलिरहेको कुरा हो। त्यस कारणले शिक्षामा काम गर्ने हामी शिक्षा सेवाका मान्छेहरू, के अरे कर्मचारीहरू र शिक्षकहरूले त्यति राम्रो पर्फर्मेन्स दिन सकेनौँ। यसलाई हामीले सर्वप्रथम स्वीकार्नुपर्छ। यदि यो कुरालाई स्वीकार्ने हो भने अब हाम्रो विकल्प के त भन्दाखेरि सार्वजनिक शिक्षाको अब नेतृत्व जनताले चुनेका, जनताले पत्याएका र जननिर्वाचित प्रतिनिधिहरूले नै यसको नेतृत्व गर्नुपर्छ भन्ने अब यो गणतन्त्र र यो चाहिँ जुन अधिकार, जुन केन्द्रको अधिकार गाउँमा आएको अथवा सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको भनेर जसरी व्याख्या गरिन्छ, यो अवस्थामा अब हामीले यो जनप्रतिनिधिहरूकै अन्डरमा रहेर हामीले शिक्षाको विकास गर्ने हो र यसको अरू विकल्प छैन।
तपाईँले यसो भनिरहँदाखेरि कतिपय शिक्षाविदहरूले पनि यो स्थानीय तहमा जब शिक्षा जान्छ तब बिग्रिन्छ भन्ने खालको पनि गुनासो गर्ने गरेका छन्, कता कता त्यो कुरा पनि सुन्ने गरिन्छ।
अब यो कस्तो हुन्छ भने मान्छे जब एउटा कुनै पनि मोडलमा, कुनै पनि मोडालिटीमा काम गरिरहेको हुन्छ, ऊ एक कक्षादेखि पढ्दाखेरि नै केन्द्रीकृत ढाँचाको शिक्षाको मोडलमा उसले शिक्षा प्राप्त गर्यो, उच्च शिक्षा पनि त्यस्तै मोडलमा प्राप्त गर्यो, जागिर पनि त्यस्तै मोडलमा खायो। अब परिवर्तन हुँदाखेरि के किन हुन्छ भनेर त्यो परिवर्तनलाई चाहिँ सहजै पचाउन नसक्ने खालको चाहिँ एउटा मानसिकता डेभलप भएको हुन्छ, एउटा त्यो मानसिकताले फङ्सन गरेको हुन्छ एउटा पक्ष। अर्को पक्ष के हो भन्दाखेरि यो परिवर्तनमा मिसिँदाखेरि कतै कहीँ आफ्नो चाहिँ के अरे यो भाग गुम्छ कि, आफ्नो पद प्रतिष्ठा मान सम्मान कतै गुम्छ कि, ज्यादा चाहिँ के अरे यो जनप्रतिनिधिको अन्डरमा बस्दाखेरि ज्यादा खटिनुपर्छ कि भन्ने जस्ता मानसिकताले काम गरेको अवस्था मात्रै हो। र मेरो विचारमा मैले विदेशहरूका धेरै देशहरूका हेर्दाखेरि युरोपियन मोडलहरू, अमेरिकन मोडलहरू, धेरै मोडलहरू शिक्षाका हेर्दाखेरि यो स्थानीय तहले नै 12 कक्षासम्म सञ्चालन गरेको देखिन्छ र सर्वोत्कृष्ट मोडल पनि विश्वमा स्थानीय तहले सञ्चालन गरेको नै भएको देखिएको छ। अब अपवादहरू त सबैतिर होलान्, कुनै ठाउँमा केन्द्रीकृत संरचनाका विद्यालयहरू राम्रा भएका पनि होलान्, कुनै ठाउँमा स्थानीय तहले राम्रो नगरेको पनि होला, तर अपवादलाई छोड्ने हो भने अहिलेको अवस्थामा चाहिँ विश्वका धेरै मोडलहरू हामीले हेर्दाखेरि कक्षा 12 सम्मको विद्यालय सञ्चालन गर्ने, अनुगमन गर्ने, स्थानीय आवश्यकताका आधारमा पाठ्यक्रमहरू चाहिँ लागू गर्ने, यी सबै कुराहरूमा स्थानीय तहले गरेको कुराहरू राम्रो देखिएको छ। त्यसकारण पनि हामी कहाँ यो अब राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
भोलिदेखि आधारभूत तह स्तरीय परीक्षा हुँदैछ कक्षा 8को।
हजुर
तपाईँ परीक्षा समितिको अध्यक्ष पनि हुनुहुन्छ, यसको सम्पूर्ण तयारी पनि पुरा भइसकेको भन्ने जानकारी हामीलाई तपाईँले दिनुभएको थियो।
हजुर हजुर हो,
के छ यसको तयारी, के भइरहेछ?
तयारी हामीले सम्पूर्ण पुरा गरेका छौँ। हिजो पनि तपाईँलाई हामीले जानकारी दिएका थियौँ यो शिक्षा पत्रकार समूहको नाताले। र त्यसै गरी यो हाम्रो लागि नयाँ अनुभव पनि भयो, किनभने योभन्दा अगाडि जिल्लास्तरीय परीक्षा हुने गर्थ्यो भने अब उपमहानगरपालिका स्तरीय परीक्षा हुँदैछ, त्यस कारणले गर्दाखेरि पनि एउटा अलिकति नयाँ अनुभव पनि भयो। र यो 20औं वर्षदेखि नै मेरो आफ्नो अनुभव भन्ने हो भने यो शिक्षाकै कर्मचारी भएको नाताले 20औं वर्षदेखि नै यस्ता परीक्षाहरू जिल्ला जिल्लामा हामीले सञ्चालन गरिरहेको अवस्था पनि थियो। तर पनि यो यसपटकको नगरपालिका स्तरीय परीक्षालाई मैले अलिकति बेग्लै ढङ्गबाट लिएको छु। किन भन्दाखेरि एउटा सानो स्केलमा हामीले यो परीक्षा गर्दैछौँ। विद्यालयको सङ्ख्या हेर्ने हो भने होल जिल्लामा गर्नु र सानो स्केलमा गर्नुमा अलिकति फरक हुन्छ र यसलाई मोनिटरिङको हिसाबबाट हामी चाहिँ नि सबै विद्यालयमा एक्सेस हुनसक्छ एउटा पक्ष। अर्को पक्ष चाहिँ के छ भने कतैतिर कमी कमजोरी भयो भने तुरुन्त त्यसलाई हामीले रिकभर गर्ने अथवा त्यसलाई चाहिँ नि कुनै प्रब्लमै आयो भने पनि छिटो कोप गर्ने यो अवस्थामा पनि हामी रहन्छौँ। त्यसले गर्दाखेरि एउटा सानो एरियामा हामीले परीक्षा गर्दाखेरि यसको गुणस्तरीयता कायम गर्ने पनि सम्भावना रहन्छ र यसको म्यानेजमेन्टको पक्षबाट पनि अलिकति राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यो नितान्त नयाँ अनुभव पनि छ सिङ्गो नगरपालिकाको लागि। र अहिले नगरपालिकाका अरू साथीहरू जो चाहिँ यो परीक्षा जिल्ला स्तरीय हुने गर्थ्यो, अहिले त नगर स्तरीय हुँदैछ भनेर अन्य कर्मचारी साथीहरू पनि अनि त्यसपछि गएर जनप्रतिनिधिज्यूहरू पनि, वडा अध्यक्षज्यूहरू जो पदेन विद्यालयको व्यवस्थापन समितिका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यो त नगरको परीक्षा है भनेर उहाँहरूले पनि अलिकति एउटा उत्साह देखाउनु भएको छ। एउटा बेग्लै खालको एउटा वातावरण चाहिँ सिर्जना भएको छ।
यो नगरपालिका क्षेत्रमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयबाट 83वटा विद्यालयका झन्डै 4359 विद्यार्थीले परीक्षा दिँदैछन्।
हो,
यसलाई मर्यादित बनाउनको लागि अनुगमनको पाटो कसरी मिलाउनु भएको छ?
यसलाई मर्यादित बनाउनको लागि सबभन्दा पहिलो त हामी केन्द्राध्यक्षहरूलाई निर्देशन गरेका छौँ, ओरिएन्टेसन गरेका छौँ। उहाँहरूलाई सामूहिक रूपमा हामीले योभन्दा अगाडि पनि सामूहिक रूपमा उहाँहरूलाई ओरिएन्टेसन गर्ने कार्य गरेका छौँ। त्यसै गरी उहाँहरूलाई हामीले थप निर्देशनहरू पनि दिएका छौँ। केन्द्राध्यक्ष नै पहिलो विद्यालयको परीक्षालाई मर्यादित बनाउने केन्द्राध्यक्षको नै कर्तव्य हुनेछ। त्यसबाहेक पनि हामी नगरपालिकाको तर्फबाट पनि हामी यसलाई मोनिटरिङ गर्छौँ र जनप्रतिनिधिज्यूहरूले पनि यो परीक्षालाई मोनिटरिङ गर्नुहुन्छ। र मोनिटरिङ गर्दाखेरि हामीले एउटा आचार संहिता पनि बनाएका छौँ। विद्यार्थीले परीक्षा दिइरहेको अवस्थामा विद्यार्थीलाई कुनै पनि प्रकारको हेरेसमेन्ट नहुने गरी, विद्यार्थीको पढाइ के अरे यो परीक्षालाई डिस्टर्ब नहुने गरी उहाँहरूले चाहिँ त्यो अनुगमन गर्नुहुनेछ। र यो अनुगमनको हाम्रो अहिलेको मुख्य उद्देश्य अथवा एजेन्डा नै हामीले अलिकति चिटिङलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ र यसै अनुसारले हामीले निर्देशन पनि गरेका छौँ। विद्यार्थीहरूमा एउटा भयावह अवस्था मैले के देखेँ त अहिले दाङमा के पाएँ यो बिचमा साथीहरूले पनि धेरै सुनाउनु भयो भन्दाखेरि चिटिङ गरेपछि पास गर्न सकिन्छ भने विद्यार्थीमा एउटा गलत खालको सोच पलाएको देखियो र त्यसलाई हामीले यदि निरुत्साहित गर्न सक्यौँ भने विद्यार्थीमा अलिकति पढ्ने बानीको विकास हुनसक्छ भन्ने हामीले लागेको हुँदाखेरि हामीले यसपटक त्यसलाई बढी ध्यान दिएका छौँ। र यो एकैपटक निर्मूल हुन सक्ने विषय पनि होइन। यसलाई हामीले गत वर्षहरूभन्दा केही हदसम्म भए पनि यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
पढाइ कस्तो भइरहेको छ स्कुलमा? स्तरमा हामीले ध्यान दिनौँ, जब परीक्षा आउँछ तब यसलाई अलिक त चिटिङ गर्न नदिने, पछि अलिक त्यसलाई कडाइ रूपमा अगाडि बढाउने खालको पनि गुनासो आउने गर्छ, के भन्नुहुन्छ?
हो, एकदम राम्रो प्रश्न उठाउनुभयो उपेन्द्र सर तपाईँले। म यो प्रश्नलाई मैले कसरी मेरो बुझाइ छ भने हामीलाई यो नेपालमा चाहिँ जब यो नयाँ शिक्षा पद्धतिको योजना लागू भयो त्यस बेलादेखि नै अनुगमनका कुराहरू उठेका हुन् र अनुगमन र निरीक्षणमा असन्तुष्टि पोखिएको पनि हो र जति पनि रिसर्चहरू भए शिक्षामा अनुगमन र निरीक्षण राम्रो भएन भन्ने कुराहरू आइरहेको हो र अहिले पनि त्यही इस्यु छ। शिक्षा कार्यालयले धेरै विद्यालयहरूलाई अनुगमन र निरीक्षण गर्न पनि नसक्ने र त्यहाँभित्रको जनशक्ति चाहिँ पर्याप्त पनि, जति जनशक्ति पर्याप्त दिँदाखेरि पनि एरिया ठुलो हुने कारणले गर्दाखेरि नै अहिले चाहिँ यो स्थानीय तहमा विद्यालय जानुको एउटा अर्को पाटो पनि के हो भने निरीक्षण र सुपरभिजन राम्रो हुन्छ भन्ने हो। र भर्खरै अहिले के छ भने शिक्षाको सम्पूर्ण चाहिँ शिक्षा कार्यालयहरू डिस्पोज भइसकेको अवस्था छैन, शिक्षा विभाग जिउका तिउ छ, शिक्षा ऐन नियमहरू जस्ताको तस्तै छन्। यो सबै परिप्रेक्ष्यमा हेर्दाखेरि के हो भने हामीसँग जनशक्ति कम छ। जब केन्द्रीय संरचनाहरू अलिकति साँगुरिन्छन्, साना बनेर आउँछन् र त्यहाँका कर्मचारीहरू जब चाहिँ स्थानीय तहमा ट्रान्सफर हुन्छन् त्यसपछि हाम्रो अलिकति शक्ति पनि बढ्छ र यसलाई चाहिँ हामीले निरीक्षण र अनुगमनलाई अलिकति व्यापक बनाउन सक्छौँ कर्मचारीको तहबाट एउटा पक्ष। र मैले अघि पनि सुरुमै भने कर्मचारीले मात्रै गरेर र शिक्षकले मात्रै गरेर अब हुँदैन है, यो म्यासेज सबैमा जानुपर्ने जरुरत छ भनेर जुन मैले हजुरलाई अघि यही एउटा प्रश्नको उत्तर दिँदा भनेको थिएँ, त्यही प्रसङ्गलाई पनि फेरि म जोड्न चाहन्छु। यो अब निरीक्षण र अनुगमनमा हामीले जनताले पत्याएका जनप्रतिनिधिहरूलाई नै हामीले अगाडि सार्ने पक्षमा छौँ र यो सार्दाखेरि कुन मोडालिटीमा जाने, कसरी जाने, अनुगमन र निरीक्षणका पाटाहरू कसरी हुने र यो हेपाजार्ड किसिमबाट अनि त्यसपछि गएर चाहिँ नि त्यत्तिकै चाहिँ कुनै पनि टुल्सहरू प्रयोग नगरेर हामी अनुगमन र निरीक्षणमा जाने छैनौँ र व्यापक यो जनप्रतिनिधिहरूलाई पनि विद्यालयप्रति अलिकति चासो बढाउने र यो अनुगमन र निरीक्षणको पाटोलाई हामी अगाडि बढाउँछौँ। त्यसो हुँदाखेरि तपाईँले अघि भनेका प्रश्नको सायद मैले चाहिँ उत्तर चाहिँ आइसक्यो होला सायद।
आइसक्यो, अब तपाईँहरू गर्नुहुन्छ,
अब हामी गर्छौँ, त्यो पनि जनप्रतिनिधिसँग मिलेर।
कुनै कन्जुसिया हुँदैन, त्यसमा अल्छी पनि हुँदैन।
यसमा त कन्जुस अल्छी त हुने कुरै भएन, किनभने जनप्रतिनिधिहरू अहिले हेर्नुहोस् 12 बजेतिर उहाँहरू सुत्नुहुन्छ, फोनमा भए पनि व्यस्त भइरहनु भएको हुन्छ, किनभने जनताका गुनासाहरूलाई उहाँहरूले सम्बोधन गरिरहनु भएको अवस्था मैले बुझेको छु। त्यसै गरी चाहिँ दिनभरि पनि उहाँहरू चाहिँ अत्यन्त व्यस्त हुनुहुन्छ भने उहाँहरूको त्यो व्यस्ततालाई पनि विद्यालयले फेरि पनि त्यो व्यस्ततामा विद्यालयको व्यस्तता पनि थपिनेछ।
धेरै राम्रा योजना पनि उपमहानगरपालिकाले ल्याएको छ भन्ने कुरा सुन्ने गर्छु मैले। तपाईँहरूको योजना कार्यक्रमहरू के छन् जो यो कुरालाई पुष्टि गर्ने खालका कार्यक्रमहरू के छन् हामीसँग
पुष्टि गर्ने खालका कार्यक्रमहरू भनेको यो शिक्षामा विगतमा मैले 20 वर्षदेखि बिताएको मेरा अनुभवहरू पनि भए र अर्को कुरा सबैभन्दा ठुलो योजनाको चाहिँ स्रोत भनेको हाम्रो मेयर साहब हुनुहुन्छ र मैले मेयर साहबसँग म यहाँ हाजिर भएदेखि दिनमा 1 घन्टा 1.5 घन्टासम्म शिक्षाका कुराहरू उहाँले गर्नुहुन्छ। त्यो गर्दाखेरि उहाँसँग धेरै भिजनहरू भएको मैले पाएको छु। शिक्षामा धेरै कुराहरू, नयाँ कुराहरू, केही परिवर्तन ल्याउनु पर्यो, चेन्ज ल्याउनु पर्यो भनेर उहाँले चाहिँ बारम्बार चाहिँ भनिरहनुहुन्छ र नयाँ नयाँ कुराहरू पनि ल्याइरहनु भएको छ र वास्तवमा नै उहाँकै भिजनहरूलाई हामीले अगाडि बढाउने कामहरू पनि गरिरहेका छौँ। त्यसैमा चाहिँ टेक्निकली कसरी सम्भव छ, मेरा अनुभवहरू त्यसमा चाहिँ अलिकति उहाँका भिजनहरूमा मेरा आफ्ना अनुभवहरू मिसाएर त्यसलाई अलिकति कङ्क्रिटाइज गर्ने कुरा हो र विशेष गरी भिजनमा हाम्रो चाहिँ जुन मेयर साहब हुनुहुन्छ उहाँ नै उहाँकै कुराहरूलाई उहाँकै पदलाई चाहिँ हामीले पछ्याइरहेको अवस्था हो।
भने यो पछिल्लो समय आशा गरे अनुसारको शिक्षामा उपलब्धि हुन सकेन भन्ने खालको व्यापक गुनासो आउने गरेको छ।
हजुर, हो, यो व्यापक गुनासो, जनगुनासो व्यापक आउने कुरा सही हो र शिक्षामा अहिले जति पनि रिसर्चहरू भए यो रिसर्चहरूले पनि यी कुराहरूलाई पुष्टि गरेका छन् शिक्षामा राम्रो भएन भन्ने कुरा।
यो किन होला यस्तो खालको?
र त्यसै कारणले गर्दाखेरि पनि विशेष गरी यो सामुदायिक शिक्षाबाट चाहिँ धेरै असन्तुष्टि व्यक्तहरू भइरहेका छन्। लगानी सबैभन्दा ठुलो बजेट शिक्षामा छ। शिक्षाको बजेटमा पनि 95% यो तलबमै गएको छ। शिक्षा विकासमा जाने पैसोको जाने के अरे मात्रा पनि कम छ। तर यो बिचमा हामीले केही पनि गर्न सकेनौँ भन्ने कुरा आएको छ। यो स्वीकार्नुपर्छ शिक्षकले र शिक्षामा काम गर्ने कर्मचारीले। सबभन्दा पहिलो शर्त यो हो। जब यहाँ भएको कमी कमजोरी र त्रुटिहरूलाई शिक्षक र शिक्षाका कर्मचारीहरूले स्वीकार्दैनन् सामूहिक रूपमा, तबसम्म हामीले अर्को अध्याय सुरु गर्न र फड्को मार्न
के कारणले हुनसक्छ यस्तो? यो शिक्षक अल्छी भएर नियमित रूपमा पठन पाठन नगराएर हुनसक्छ कि के हुनसक्छ?
त्यो पनि हो। नियमित रूपमा पठन पाठन नगराएर पनि हो। जस्तो कस्तो अवस्था छ भनेपछि कक्षा 1 मा पढ्ने विद्यार्थीलाई हामीले शिक्षकबाट के आशा गर्ने? क ख चिनुन् भन्ने होइन र, क ख चिनाउन् भन्ने होइन र, त्यो अबोध नानी, अबोध बालकलाई, त्यो नानी बाबुलाई हात समातेर क ख लेख्न सिकाउन् भन्ने त्यति मात्रै होइन र आशा।
हो,
हात नलाग्ने जोड 3 र 4 जोड्दा 8 हुन्छ, त्यही सिकाउने होइन र। त्यति सानो कुरा पनि जब विद्यार्थीले सिक्न पाएन भने यो सोझै यो प्रश्न को प्रति तेर्सिन्छ? एउटा कक्षा कोठामा जसले त्यो कार्य गरिरहेको छ त्यो प्रति तेर्सिन्छ पहिलो प्रश्न। दोस्रो प्रश्न, तिनीहरूलाई खटनपटन गर्ने, तिनीहरूलाई व्यवस्थापन गर्ने को हौ तिमीहरू भनेर हामीप्रति तेर्सिन्छ। यो स्वाभाविक हो, यो जनताले हामीप्रति औँला ठडाएका छन्, यो कुरालाई स्वीकार्नुपर्छ।
अधिकांश शिक्षकहरू अल्छी भए, भोलि पढाइ हुने विषय आज अघिल्लो दिन हेर्दैनन् अनि भोलि गएर आफूलाई जे मन लाग्यो त्यही पढाउँछन् भन्ने खालको पनि गुनासो आउने गर्छ।
अब त्यो अल्छी हजुर त्यो गुनासो पनि के हदसम्म हो, तर त्यो गुनासोलाई पनि मैले कसरी हेर्न सक्छु भने एज ए टेक्निकल जनशक्ति हो शिक्षक भनेको, रेगुलर त्यही कुराहरू पढाइरहेको छ, पाठ्यवस्तुहरू तिनैहरू हुन्।
हो,
त्यस कारणले गर्दाखेरि रेगुलर नै पाठ्य भोलि यो पढाउँछु भनेर अघिल्लो दिन नै सबै कुराहरू हेरेर एकदमै तयारी गरेर जानुपर्ने अवस्था भनेको पाठ्यक्रम चेन्ज भएको अवस्थामा हो, अलिकति बढी मेहनत हुनुपर्ने। तर त्यो धेरै कुरा अभ्यस्त भइसकेपछि सामान्य एउटा माइन्ड मेकअप गरे पनि हुन्छ। भोलि म कक्षामा गएर यस्ता यस्ता कुराहरू गर्छु है भनेर एकपटक चिन्तन, सानो चिन्तन पनि हुन्छ, सानो डायरीमा 2-4वटा 10-8वटा कुराहरू लेख्ने कोर्ने पनि हुन्छ। र अहिले आएर मिडियाहरू यति धेरै सशक्त भइसके, उहाँहरूले फेसबुक पनि चलाउनुहुन्छ, नेट इन्टरनेटका कुराहरू पनि छन्, धेरै कुराहरू एक्सेस भइसके। त्यस्तो अवस्थामा उहाँहरूले बाह्य कुराहरूबाट केही आएका कुराहरूलाई आफ्नो कक्षा कोठासँग त्यसलाई अलिकति टाइअप गर्ने, जोड्ने, डायरीमा चारवटा कुराहरू कोर्ने गरिदिनु भयो भने त सुनमा सुगन्ध नै भइहाल्यो। अब त्यसैमा पनि जुन पाठ्यपुस्तकमा दिएको विषय छ त्यसलाई पनि अब 40 मिनटको अथवा 45 मिनटको पिरियड अवधिभर त्यहाँ त्यसलाई चाहिँ अलिकति गुणस्तरीय रूपमा उहाँहरूले कक्षा कोठामा समय बिताइदिनु भयो भने, गुणस्तरीय कक्षा समय बिताउने मैले कुन सेन्समा भने अब मैले विद्यालयमा कस्तो पनि देखेँ भने 3वटा ढोका सँगसँगै छ। अब कक्षा 1, कक्षा 2 र कक्षा 3 मा पढाइ भइरहेछ। विद्यार्थी हेर्ने हो भने भित्र कुनैमा 4वटा छ, कुनैमा 6वटा छ, 6जना छ, कुनैमा 8जना विद्यार्थी छ। 3टा शिक्षक 3टा ढोकामा उभिएर गफ गर्नुहुन्छ, विद्यार्थीलाई पढ पढ भन्नुहुन्छ। अब त्यो कक्षामा गएर मैले 3 कक्षाको विद्यार्थीलाई एउटा पत्रिका लगेर त्यसका ठुला अक्षर वाचन गर्न लगाएँ, विद्यार्थीलाई गाह्रो भयो। अब म के गरौँ? र मलाई मेयर साहबले धेरै पटक भनिसक्नुभयो, एक कक्षामा पढ्ने विद्यार्थीले क ख कहिले चिन्छन् भनेर मेयर साहबले मलाई धेरै पटक प्रश्न गर्नुभएको छ र मैले यो प्रश्न दिन सकिनँ र म तपाईँको रेडियो मार्फत म सबैलाई यही प्रश्न, यो उत्तर मैले कसरी दिउँ भनेर मैले यो प्रश्न नै म यो रेडियो मार्फत सबैलाई गर्न चाहन्छु कि यो उत्तर मैले कसरी दिउँ। र यसको यो उत्तर दिइरहँदाखेरि मैले सबै विद्यालयहरूलाई यो आक्षेप लाउन चाहेको छैन। कक्षा 1 मा क ख चिनेका वाक्यहरू चाहिँ के अरे चिन्न सक्ने र वाक्यहरू लेख्न सक्ने विद्यार्थी पनि सामुदायिक विद्यालयभित्र फेरि यही तुलसीपुर उपमहानगरपालिकाभित्र पनि विद्यालय छन्। अब नामै किटेर भन्दाखेरि भोलि अप्ठ्यारो पर्ला, हाम्रो नामै किन किट्नु हो भन्ने कुराहरू आउला। अब यो भोलि चाहिँ यो हामीले गर्न सकेनौँ भने, हामीले हुन सकेन भने त भोलिका दिनमा म यो नाम उच्चारण पनि गर्दै जाउँला यो मिडिया मार्फत। तर अहिलेलाई चाहिँ आवश्यक परे खण्डमा म गर्छु, तर अहिलेलाई चाहिँ यो अलिकति सिम्बोलिक हिसाबले पनि मैले यो उत्तर दिन चाहेँ।
आवश्यक परे गर्नुहुन्छ। त्यही त, अब एउटा सरकारी विद्यालयमा राज्यले सरकारले ठुलो लगानी लगाएको छ। एउटा निजी विद्यालयमा पढ्ने विद्यार्थीसँग सरकारी स्कुलमा पढ्ने मध्यम तहको विद्यार्थीले पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। किन यस्तो हुन्छ?
अब यसमा फेरि निजी विद्यालयका पनि आफ्ना रिजर्भेसनहरू छन्। म निजी विद्यालयहरूप्रति 100% म खुसी पनि छैन। मैले आफूले निजी विद्यालयका पनि विद्यार्थीहरूको सबै कुराहरू हेर्दाखेरि निजी विद्यालयलाई अलिकति त्यसमा पनि सुधार गर्नुपर्ने धेरै पाटाहरू छन् र केही पाटाहरू अब सुधारको क्रममा पनि हामीले ओरिएन्टेसन गर्ने पक्षमा छौँ हामी प्रिन्सिपल सरहरूलाई। तर बाहिर सरसर्ती हेर्दाखेरि एसईईको रिजल्ट हेर्दाखेरि तुलनात्मक रूपमा सिकाइ अलिकति राम्रो निजी विद्यालयमा भएको हो, त्यो चाहिँ हो। जस्तो उदाहरणकै रूपमा पनि के भयो भने एउटै समुदायबाट एउटै गाउँबाट निजी विद्यालय र सामुदायिक विद्यालयमा विद्यार्थीहरू जान्छन्। उनीहरूले पढ्ने ठाउँहरू पनि त्यही आँगन हुन्छ, खेल्ने ठाउँ पनि त्यही हुन्छ। अब कुनै ठाउँको चाहिँ एउटा विद्यालयको बच्चाले सरसर्ती चाहिँ किताबहरू वाचन गरेको देखिन्छ, हिसाबहरू चाहिँ मिलाएको देखिन्छ भने अर्को बच्चाले त्यो चिज जान्दैन, एउटै कक्षामा पढ्छ भने त्यो अभिभावकलाई के फिल हुन्छ? र त्यस कारणले गर्दाखेरि पनि हाम्रा सरकारी विद्यालयहरू रित्तिँदै गए। एउटा पक्ष त्यो हो। त्यो आधारबाट हेर्दाखेरि निजी विद्यालयहरूले शिक्षामा गरेको चाहिँ प्रयासलाई चाहिँ सकारात्मक मान्नुपर्छ। तर त्यहाँभित्र पनि धेरै पक्षहरू छन्, चाइल्ड साइकोलोजीका पाटाहरू छन् र अनि त्यसपछि गएर चाइल्ड फ्रेन्डलीका कुराहरू पनि छन्। हामीले यो नगरपालिकालाई चाइल्ड फ्रेन्डली नगरपालिका बनाउँछौँ भनेर हामी लागेका छौँ र केही गैर सरकारी संस्थाहरू पनि लाग्नु भएको छ। र त्यो चिज कहाँ गएर रिफ्लेक्ट हुन्छ त भन्दाखेरि फेरि कक्षा कोठामा गएर रिफ्लेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अलिकति दबाबमा जुन के अरे राखेर जुन शिक्षा दिइन्छ निजी विद्यालयहरूमा, हामी त्यो चिजलाई करेक्सनमा ल्याउनलाई हामी केही कार्य गर्नुपर्ने अवस्था पनि छ। त्यस कारण निजी विद्यालयभित्रका कमी कमजोरीसँग पनि हामीले त्यसलाई करेक्सन गर्नुपर्ने पनि छ, सामुदायिक विद्यालयलाई पनि करेक्सन गर्नुपर्ने छ र यो दुईटाको बिचमा जुन चाहिँ ग्याप छ त्यो ग्यापलाई पनि हामीले पुरा गर्नुपर्ने छ।
संविधानले कक्षा 12 सम्म निःशुल्क शिक्षाको व्यवस्था गरेको छ, तर अहिले पनि हाम्रा विद्यालयहरूले, सरकारी विद्यालयहरूले विभिन्न नाममा शुल्क लिइरहनु भएको छ।
हजुर हजुर हजुर। अब यो सम्बन्धमा के छ भने यो आधारभूत तहसम्म निःशुल्क र अनिवार्य शिक्षा गर्नुपर्नेछ। निःशुल्क र अनिवार्य शिक्षा गरिएन भने शिक्षा दिन नसक्नेलाई चाहिँ कानुनी दायराभित्र पनि ल्याउन सकिने गरी संविधान निर्माण भएको छ। त्यस कारणले यो मामिलामा अब के छ भने
यो व्यवहारमा कार्यान्वयन हुने कतिको सम्भावना छ, के देख्नुहुन्छ तपाईँ?
यदि चाह्यौँ भने सम्भव छ। असम्भव भन्ने कुरा त मैले शिक्षामा केही पनि देख्दैन उपेन्द्र सर। एउटा यो चिज चाहिँ मबाट तपाईँले यो दुई चार पटक मात्रै हाम्रो कुराकानी भएको छ, अहिले रेडियोमा मलाई बोलाएर अलिकति लामो कुरा भएको छ। असम्भव भन्ने कुरा मैले शिक्षामा देखेको छैन। हो, अलिकति समय लाग्न सक्छ तर असम्भव भन्ने कुरा छैन। हामीले कक्षा 8लाई चाहिँ अनिवार्य र निःशुल्क बनाएर लान सक्छौँ। यसमा चाहिँ के छ भने धेरै पाटोहरू छन्, ती सबैको चाहिँ सकारात्मक सहयोग हामीलाई चाहिन्छ नै। त्यस कारणले यो सम्भव छ। यो सम्भव किन पनि छ भनेपछि जस्तो निजी विद्यालय, यसको अर्थ निजी विद्यालय रहँदैनन् कि भन्ने सेन्समा चाहिँ यसलाई बुझिन्छ भने यो पनि गलत बुझाइ हुनेछ। जस्तो म एउटा यो नगरको नागरिक हुँ, राज्यले निःशुल्क लगानी गर्छु भनेर नगरपालिकाले आँटेको छ 8 कक्षासम्म। यदि मसँग अलिकति पैसा छ र त्यही क्वालिटी निजीले पनि दिएको छ, अर्कोले पनि दिएको छ भने यदि मैले आफ्नो नानीलाई निजी विद्यालयमा लगिदिएँ भने मैले एउटा गरिबको लागि सार्वजनिक के अरे यो एउटा सरकारी विद्यालयमा एउटा कोटा गरिबले पाउँछ। त्यस्तो हुँदाखेरि के हुन्छ भने भोलिका दिनमा चाहिँ सचेत नागरिकहरूलाई तपाईँसँग पैसा छ भने, हामीसँग सबै विद्यालय सबैलाई निःशुल्क गर्ने हैसियत छैन, तर तपाईँसँग पैसा छ भने विलिङली आफ्नो इच्छाले कृपया निजी विद्यालयमा तपाईँहरू गइदिनु भयो भने यो हामी गरिबलाई निःशुल्क पढाउन पाउने थियौँ भनेर पनि हामीले कुनै दिन अभिभावकलाई रिक्वेस्ट गर्ने मोडल पनि त आउन सक्ला। त्यस कारणले यो मैले जससँग पैसा छैन उसले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने मान्यता हो। फेरि यो यसको अर्थ पैसा हुनेले पनि निःशुल्कै हो, पैसा नहुनेले पनि निःशुल्क हो, यो मोडल चाहिँ होइन।
पछिल्लो समय एउटा अर्को यो मर्ज कुरा उठिराखेको छ, विद्यार्थीभन्दा शिक्षक बढी भएको ठाउँमा त्यस्ता विद्यालयलाई गाभ्ने अथवा मर्ज गर्ने भन्ने कुरा आएको छ।
हजुर हजुर
के छ तपाईँहरू के
हजुर हामी यो मर्ज सम्बन्धी हामीले अहिले यो नियमावली निर्माणको चरणमा छौँ र यो मर्जमा को लागि हामीले 20% 40जना विद्यार्थी हो, 40जना विद्यार्थीको 20% पनि विद्यार्थी छैनन् भने, एउटा कक्षामा छैनन् भने हामी चाहिँ के गर्छौँ भने हामी मर्जमा जान्छौँ र त्यो मर्ज भनेको बाध्यात्मक मर्ज हो भनेर हामीले कानुन निर्माण गर्दैछौँ र यो कानुन निर्माणको क्रममा हामीले यो कानुनलाई छलफलमा पनि ल्याएका छौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो अलिकति यो कानुनको मस्यौदालाई हामीले यो हेडसरहरूलाई, विशेष गरी माविका हेडसरहरू र यो चाहिँ हामी पेसागत सबैलाई हामी वितरण गर्ने गरी हामीले अलिकति तयारी पनि गरेका छौँ र एउटा हामीले खाका उहाँहरूलाई हामी दिन्छौँ र त्यसपछि यो सरोकार समूहहरू जति पनि हुनुहुन्छ, यो चाहिँ स्टेक होल्डरहरू, उहाँहरूलाई पनि यो छलफलको क्रममा हामीले आमन्त्रण गरेका छौँ, औपचारिक रूपमा अनौपचारिक रूपमा। र यो अहिले म तपाईँको रेडियो मार्फत पनि रेडियो सुनिरहनुभएका शिक्षामा चासो राख्ने मित्रहरूलाई पनि यो सम्बन्धी विभिन्न सुझावहरू दिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले edutulsipur.gmail.com @gmail.com edutulsipur@gmail.com मेल गर्न पनि सक्नुहुनेछ र हामी शिक्षासँग सम्बन्धितहरूलाई टेलिफोन मार्फत पनि बताउन सक्नुहुनेछ र केही इनपुटहरू छन् भने उहाँहरूले पनि राख्न सक्नुहुन्छ। यो आम शिक्षामा चासो राख्ने अभिभावकहरू, त्यसपछि शिक्षकहरू, यो सबैलाई मैले रेडियो, तपाईँको रेडियो मार्फत पनि मैले आह्वान गरेँ र अहिले हामी यो चरणमा छौँ र हामी मर्जमा कुनै पनि हालतमा जान्छौँ। सरकारी लगानीलाई यसको लागि समय चाहिँ लाग्न सक्छ।
छिटै जानुहुन्छ, कति कति समय लाग्छ?
जस्तो मानौँ मर्जको एउटा 20% विद्यार्थीको एउटा चाहिँ मानौँ एउटा चाहिँ नि एउटा के भन्ने त्यसलाई सीमारेखामा उहाँहरू हुनुहुन्छ र शिक्षकहरू आउनुभयो, अभिभावक आउनुभयो। हामी अङ्ग्रेजी माध्यमबाट पनि सिकाइ गर्न तयार छौँ। हामीले पुराना गल्तीहरू हामी दोहोरिन दिँदैनौँ। हामी चाहिँ कुनै पनि हालतमा विद्यार्थी सङ्ख्या हामीले बढाउँछौँ सर, हामीलाई समय दिनुहोस् भनेर उहाँहरू माग्न आउनुहुन्छ भने हामीले त्यो उहाँहरूलाई के गर्छौँ भनेपछि नाइ नास्ति पनि गर्न मिल्दैन। हामीले राम्रो बनाउँछौँ भनेर कसैले चाहन्छ भने उहाँलाई समय दिनुपर्छ। म त्यो पक्षमा छु, मेयर साहब पनि त्यो पक्षमा हुनुहुन्छ। तर मुखले गर्छु भन्ने केही पनि नगर्ने हो भने यो सरकारी चाहिँ यो पैसाको चाहिँ दुरुपयोग भएको ठुलो ठुलो हेरेर बस्न सकिँदैन।
यो
विद्यालय शिक्षकको लागि होइन। यहाँ बुझाइ कस्तो भयो भने विद्यालय शिक्षकको लागि हो, हामीलाई चाहिँ कक्षा कोठा र डेस्क बेन्च भए पुग्छ भन्ने यदि मानसिकतामा यो सोचमा हुनुहुन्छ भने मैले उहाँहरूलाई I'm sorry भनेर भन्छु तपाईँको रेडियो मार्फत।
विद्यालय सञ्चालन गर्नका लागि न्यूनतम पुर्याउनु पर्ने मापदण्डहरू के के हुन्?
विद्यालय सञ्चालन गर्नका लागि
म तपाईँलाई इङ्गित गर्न खोजेको कुरा कहाँनिर हो भने अहिले यो निजी विद्यालयहरू खुल्ने क्रम छ, टहरा बनाए, विद्यार्थी बसाए अनि पढाइ सुरु गरे।
हजुर हजुर पढाइछु हजुर
साँगुरो कोठा हुन्छ, कोचिएर विद्यार्थी पढिराखेको हुन्छ, माथिर टिन लगाएको हुन्छ, टिनले पोलेर पसिना आइराखेको हुन्छ। यो विषयमा बुझ्न खोजेको मैले।
यो विषयमा हामीले एउटा मापदण्ड बनाउँदैछौँ। यसमा निजी विद्यालय पनि साथमा लिएर हामीले मापदण्ड बनाउँछौँ र यो मापदण्डमा हामी सुधार गर्न चाहन्छौँ। जस्तो म तपाईँलाई एउटा भने स्वास्थ्यको दृष्टिकोण भन्नु हो, बच्चाको स्वास्थ्य एकदमै ठुलो कुरा हो। यदि त्यो बच्चा स्वस्थ भयो भने मात्रै सिकाइ सुरु हुन्छ। सिकाइको लागि पहिलो शर्त बच्चाको स्वास्थ्य र कक्षा कोठाको वातावरण। अब यसको लागि अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भने एउटा बच्चाले कक्षा कोठाभित्र 1 घनमिटरको उसको लागि के हुन्छ भन्दाखेरि स्पेस चाहिन्छ अक्सिजन पर्याप्त पाउनलाई। यसको अर्थ चाहिँ खाँदिएर बस्दाखेरि त अक्सिजनै पुग्दैन, त्यो त मरिहाल्छ भन्ने अर्थ आउला, त्यो होइन। स्वस्थ वातावरणमा उसले सिकाइ उसको के हुन्छ प्रभावकारी हुनको लागि अन्तर्राष्ट्रिय प्र्याक्टिस 1 घनमिटर चाहिन्छ। अब हाम्रो विभागले पनि केही त्यसको मापदण्ड गरेको छ। हामी सरस्वती सामान्य हिसाबबाट एउटा बच्चालाई कक्षा कोठामा राख्नलाई 1 स्क्वायर मिटर जमिन के अरे कक्षा कोठामा स्पेस चाहिन्छ। त्यस कारणले हामीले अब मापदण्ड के बनाउने पक्षमा छौँ निजी विद्यालयहरूसँग मिलेर है भने 1 स्क्वायर मिटर मापदण्डमा हामीले अब हाम्रो कक्षा कोठालाई पुनर्संरचना हामी गर्नुपर्छ। सरकारले पनि गर्नुपर्छ र निजी विद्यालयले पनि गर्नुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, जस्तापाता लाउनु हुँदैन भन्ने, जस्तापाता लाउनुहुन्छ भने तपाईँले त्यहाँ फल्स सिलिङहरू राख्नु पर्यो र कम्तीमा पनि 10 फिटको चाहिँ के हुनु पर्यो त, हाइट हुनु पर्यो र गर्मीमा पङ्खाको व्यवस्था हुनु पर्यो विद्यार्थीको लागि। यो सुविधा मिनिमम पनि यो सुविधा उपलब्ध हुनुपर्ने हुन्छ। यदि बिजुलीको सुविधा छैन भने त हामी सायद पङ्खाको सुविधामा जान सक्दैनौँ होला, खर्चिलो पनि पर्छ। एउटा यो कारणले गर्दाखेरि पनि हामीले एउटा कक्षा कोठाको मापदण्ड यो निर्माण गर्ने पक्षमा छौँ, एउटा पक्ष है। र जो यो निर्माणमा हुनुहुन्थेन पहिला, विद्यालयको चाहिँ के अरे पाउनुभयो, विद्यालय अनुमति पाउनु पनि सशर्त हो। बेला बेलामा हामीलाई दिइने निर्देशनहरू हामीले मान्नेछौँ र नीतिहरू परिवर्तन भएपछि सो अनुकूल हामी जानेछौँ भन्ने शर्तमा दिइएको हो र त्यो सशर्त दिइएको चाहिँ अनुमति हो। र त्यो अनुमति मैले एकपटक प्राप्त गरेँ भन्दैमा मैले जस्तो सुकै अवस्थाबाट पनि म जानुपर्छ भन्ने मान्यता पनि हुँदैन। त्यस कारणले हामीले यो सुधारको पक्षमा छौँ र हामीले मेयर साहबले एउटा घोषणा पनि के गर्नुभएको छ भन्दाखेरि एजुकेसनको लागि हामी यसको लागि चाहिँ एउटा गन्तव्य, शैक्षिक गन्तव्यको रूपमा यसलाई विकास गर्छौँ भन्नु पनि भएको छ। त्यस कारणले जहाँ शैक्षिक गन्तव्यको लागि यस चाहिँ के अरे कार्यक्रमहरू तय गरिरहेको अवस्था छ र यो मेयर साहबले यसरी अगाडि बढिरहनु भएको अवस्थामा हामीले भौतिक कुरालाई पनि यो गन्तव्यसँग जोडेर हामीले हेर्नुपर्ने हुन्छ, चाइल्ड फ्रेन्डलीलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ र चाहिँ बाल अधिकारलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ। यी सबैलाई जोडेर हेर्दा भौतिक पूर्वाधार पहिलो शर्त हो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर,
भन्ने पर्ने कुरा त्यस्तो के छ छुटेको जस्तो लाग्छ कि?
अब शिक्षामा भन्नै पर्ने कुराहरू, छुटेको कुराहरू त धेरै छन्, ती कुराहरूलाई फेरि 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 पनि बनाउला। र सबभन्दा पहिलो म यहाँ आउँदाखेरि एउटा शैक्षिक पत्रकार समूह भन्ने पहिले नै बनेको रहेछ, यसमा म खुसी भएँ। र यो शैक्षिक पत्रकार समूहले यो शिक्षा सम्बन्धी एकदमै सकारात्मक म्यासेजहरू बाहिर चाहिँ सन्देश गरोस् र सबैलाई शिक्षामा काम गरौँ गरौँ भन्ने भावना जागृत गरोस् र यो चाहिँ शैक्षिक पत्रकार समूहले शिक्षाका सूचनाहरू समयमा सम्प्रेषण गरोस् र सूचनाको लागि चाहिँ नि नगरपालिकासँग चाहिँ समन्वय गरोस्, सहकार्य गरोस् भन्ने यो म चाहना राख्छु र शैक्षिक पत्रकार समूहको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। नगरपालिकाको चाहिँ शिक्षा अगाडि बढाउनलाई आउनुहोस्, मिलेर अगाडि बढाउँ, हातेमालो गरौँ भन्ने यो म्यासेज मैले दिन चाहन्छु। 1000 मिलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ, हामी पहिलो पाइलामा छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यको लागि चाहिँ नि सम्पूर्ण नगरवासीहरूको, सम्पूर्ण शिक्षासँग सम्बन्धित सबै पक्षको र शिक्षक साथीहरूको र शिक्षक युनियनको यसमा चाहिँ निकै ठुलो सकारात्मक भूमिकाको चाहिँ मैले अपेक्षा गरेको छु।
टेलिफोनको भरमा रेडियोसम्म आएर समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
यो रेडियो टिमलाई म धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ यो बोल्ने रेडियोमा दुईटा कुरा राख्ने, दुई चार कुरा राख्ने जुन मौका दिनुभयो यसको लागि म रेडियो सम्पूर्ण टिमलाई, स्टेसन म्यानेजर सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज हामीले आधारभूत तहको परीक्षाको तयारी र विद्यालय सञ्चालन गर्दा पुरयाउनु पर्ने मापदण्डका बारेमा तुलसीपुर उपमहानगरपालिका शिक्षा उपसचिव भाष्करराज गौतमसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र बिदा हुन्छु। नमस्कार।